नमस्ते, सबैजनालाई स्वागत छ मेरो अजय ब्लग युट्युब च्यानलमा। हाल म ग्रिसबाट र ग्रिसमा बसोबास गर्दै आइरहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूमा यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने कि हामी साँच्चीकै नेपाली हौँ र हामीमा नेपालीपन अझै पनि छ भने तपाईँहरूले छोटो समय भए पनि निकालेर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिइदिनु होला र सँगसँगै तपाईँले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। र मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भने होइन, ग्रिसमा भइरहेको घटनाको बारेमा मैले यो भिडियो सानो तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्लिज यो भिडियोलाई 10 मिनट भए पनि, 2 मिनट भए पनि, 6 मिनट भए पनि, जति मिनट हुन्छ यो भिडियोलाई तपाईँले प्लिज सुरुदेखि अन्त्यसम्म हेरिदिनु र प्लिज यसको बारेमा केही कुराहरू तपाईँले कमेन्ट बक्समा भनिदिनु होला होइन। र यो फोटोमा देखिरहनु भएको हाम्रो दाई हुनुहुन्छ, दाईको नाम हो भरतराज घिमिरे दाई। उहाँको घर चाहिँ पहिला घर चाहिँ उहाँको सिन्धुली थियो भने अहिले हाल बसोबास गर्दै आइरहेको घर चाहिँ सर्लाही लालबन्दी हो। र उहाँ चाहिँ 2023 जुन 13मा चाहिँ वैदेशिक यात्रा सुरु गर्नुभएको थियो। उहाँले चाहिँ जुन चाहिँ नेपालदेखि सर्बिया आउनुभएको थियो र सर्बियामा बसोबास गर्दै आउँदाखेरि उहाँको 7 महिना बितेको थियो। र 7 महिनापछि उहाँले अब सर्बियाको कमाइले चाहिँ मेरो फ्यामिलीलाई चाहिँ मैले केही पनि गर्न सक्दिनँ भन्ने सोच गरेर उहाँ चाहिँ अब कहाँ जाने त भनेर अप्सन चुज गर्दाखेरि उहाँले अप्सनमा ग्रिस चुज गर्नुभयो र ग्रिस चाहिँ इलिगल वे होइन, तल्लो बाटो भएर उहाँ चाहिँ ग्रिस आउनुभयो। र ग्रिस चाहिँ उहाँ दाइ चाहिँ 2025 अप्रिलको जुनमा, ए 2025 अप्रिल 12मा आउनुभएको थियो होइन, अप्रिल 12मा आउनुभएको थियो। र म सेम डेटमा चाहिँ 12/15मा आएको थिएँ, भनेको मतलब 3 दिन अगाडि दाइ आउनुभएको थियो, म 3 दिन पछाडि आएको थिएँ। र विगत लामो समयदेखि नै हामी ग्रिसको एग्रिकल्चर फिल्डमा स्ट्रबेरीको कामहरू गर्दै आइरहेको थियौँ होइन। र केही टाइम भयो दाइहरू चाहिँ अब यहाँनिर 5 घन्टा ड्युटी भयो, अब हामी चाहिँ 5 घन्टा ड्युटी भएको ठाउँमा नगर्ने, हामी अर्को ठाउँमा गर्ने भनेर दाइ चाहिँ यहाँबाट जानुभयो। अहिले म लापामा बसिरहेको छु भने दाइ चाहिँ लापाबाट मानवलता जानुभयो। मानवलता भने धेरै टाढा चाहिँ होइन, त्यहाँ जानुभयो र 3 महिना भएको थियो उहाँ दाइ जानुभयो। र दाइ चाहिँ उहाँ त्यहाँ गएर काम गर्नुभयो र मलाई एक्कासी फोन आयो होइन, एक्कासी फोन आयो, फोन मैले उठाएँ, फोन आएर भने कि भरत दाई हुनुहुन्न अब होइन, भरत दाईले तर भरत दाईको डेथ भयो भनेर खबर आयो। म सक भएँ क्या, होइन यो हुन सक्दैन भनेर मैले दाईको हुन्छ नि प्रोफाइलहरू सब चेक गरेँ, भाउजूको प्रोफाइलहरू सबै चेक गरेँ, केही पनि छैन त्यहाँ होइन। अनि एकदम होइन होला जस्तो फिल भयो होइन। तर चारैतिरबाट न्युज सुनेँ होइन, लास्टमा हाम्रो दाई भरत दाई, हाम्रो भरत दाई अहिले यो संसारमा हुनुहुन्न। यो भिडियो बनाउँदा बनाउँदा मलाई एकदम नराम्रो पनि लागेको छ होइन। र उहाँ दाईको डेथ भएको चाहिँ तपाईँको 2025 होइन 22 तारिकमा भएको, जुन 22 तारिकमा भएको, अहिले जुलाई 11 भइसक्यो आजको डेट होइन। आज जुलाई 11मा मैले यो भिडियो बनाउन जाँदै गइरहेको छु। र जुलाई 11मा मैले आज भिडियो बनाउनु किनकि मलाई एकदम मनदेखि नराम्रो लाग्यो होइन, भिडियो नबनाउँ, मलाई चाहिँ एकदम नराम्रो लागेर मैले भिडियो बनाउनु गएको हो। र धेरैले मलाई भिडियो बनाऊ एकचोटि, अनि आर्थिक सहयोगको लागि पनि एउटा भिडियो बनाऊ भनेर मैले सानो एउटा भिडियो बनाउन लागेको हो। प्लिज हामी नेपाली मात्र होइन, हामीसँग नेपालीपन छ, नेपाली सहयोगी भावना भएको हाम्रो मन छ होइन। सो जतिले यो भिडियो हेर्नुहुन्छ होइन, प्लिज तपाईँहरूलाई म के भन्न चाहन्छु, हामीले आफ्नो तर्फबाट पनि यहाँ केही हेल्प गरिरहेछौँ, कसरी हुन्छ कसरी हुन्छ, हाम्रो क्याम्पबाट कति सक्छ के सक्छ होइन, हामीले आफ्नो तर्फबाट हामीले गरिरहेछौँ। सो जति पनि ग्रिसमा बसिरहनु भएको छ र जति पनि नेपाल के भन्छ देशभरि नै बसिरहनु भएको छ होइन, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँको एउटा सानो फ्यामिली छ र फ्यामिलीमा चाहिँ उहाँको छोरा हुन्छ, छोरा छ, छोरी छ र भाउजू हुनुहुन्छ। छोरा चाहिँ भर्खरै के भन्छ सर्बिया आएर 7 महिना मात्र भएको थियो सर्बिया आएको, उहाँले छोरा पाउनुभएको थियो भाउजूले। र हेर्नुहोस् त, छोराले बाउ देखेको छैन, बाउले छोरा देखेको छैन क्या। भिडियो कलमा त देखेको होला, तर त्यो टच, त्यो फिल, त्यो बोकेर हग गर्नु आफ्नो छोरालाई होइन, त्यो फिल गर्नै पाउनु भएन क्या दाइले। भन्नुहुन्थ्यो यो दसैँमा म जसरी नेपाल जान्छु, म डिपोर्ट गरेर भए नि जान्छु भन्नुहुन्थ्यो होइन, हामीलाई सेयर गर्नुहुन्थ्यो नि होइन। एकदम मजाको हुनुहुन्थ्यो कि दाइ। यो भिडियो बनाउँदा नि म एकदम इमोसनल भइरहेको छु होइन, एकदम मजाको हुनुहुन्थ्यो, सबलाई हँसाउने, सबलाई इन्जोय गराउने, कसैसँग झैझगडा नगर्ने, एकदम रमाइलो हुनुहुन्थ्यो। अनि भाउजूले पनि मेरो युट्युब च्यानलहरू सब्सक्राइब गरेर हेर्नुहुन्थ्यो, तेरो भ्लग भाउजूले शुद्ध हेर्छ, मसँग भ्लग बनान भनेर कति भन्नुहुन्थ्यो। र मैले एकचोटि भ्लग पनि बनाएको थिएँ, मैले त्यो भ्लग पनि स्क्रिनमा हालिदिन्छु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ त्यो बेला जरा निकालेको थियो, दाइले जरा निकालेर कसरी निकाल्छ जरा भनेर दाइले देखाउनु पनि भएको थियो होइन। र 15 महिनासँगै काम गरेँ दाइ, 15 महिना हामी लगभग 1 वर्षसँगै काम गरेँ। यति मजाको हुनुहुन्थ्यो, यति मजाको हुनुहुन्थ्यो होइन। अझ पनि मलाई विश्वास लागेको छैन कि दाइ हुनुहुन्न यो देशमा, संसारमा भनेर होइन, एकदम नराम्रो लागेको छ होइन। र दाईको डेड बडी अझ पनि नेपाल गएको छैन होइन, अझ पनि दाईको डेड बडी नेपाल गएको छैन पैसाकै कारणले होइन, किनकि 5 देखि 6 हजार युरो लाग्छ भनेको थियो र 5-6 हजार युरो भनेको हाम्रो लागि धेरै ठुलो हो होइन। अहिलेको सिचुएसनमा हाम्रो लागि धेरै ठुलो हो होइन। अनि घर परिवारबाट पनि आर्थिक कमजोरी भएर, आर्थिक कमजोरीले गर्दा उताबाट पनि सहयोग गर्ने अवस्थै छैन र हामी आफूले साथीभाइहरू दाजुभाइहरू मिलेर के कति सक्छौँ आफ्नो चिनजानकोबाट भनेर हामी आफ्नैबाट नै हामीले गरिरहेको छौँ। र हामीले चाहिँ कसैलाई थर्ड पर्सनलाई नदिने, हामी डाइरेक्ट हाम्रो भाउजूलाई दिने भनेर हामीले चाहिँ पैसा उठाइरहेको छौँ होइन। हाम्रो भाउजूको नाम चाहिँ कुन्ता घिमिरे, उहाँको मैले क्युआर कोडै स्क्रिनमा नै हालिदिन्छु र डिस्क्रिप्सनमा नै हालिदिन्छु। जति पनि साथीभाइहरू हुनुहुन्छ प्लिज होइन, म यो भिडियो मार्फत तपाईँहरूलाई के भन्छ रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि हेल्प गर्न चाहनुहुन्छ हाम्रो भाउजूको कुन्ता घिमिरे भाउजूको क्युआर कोड मैले स्क्रिनमा नै हालिदिएको छु, डाइरेक्ट तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र स्क्रिनमा यतापट्टि स्क्रिनमा दिन्छु म हजुरलाई नम्बर पनि दिन्छु, त्यो वाट्सएप नम्बर मेरै वाट्सएप नम्बर हो। त्यो वाट्सएप नम्बरमा तपाईँले जुन पेमेन्ट पठाउनुहुन्छ या सहयोग गर्नुहुन्छ त्यसको स्क्रिनसट गरेर हामीलाई पठाइदिनु भयो भने हामीलाई पनि थाहा हुन्छ होइन। भोलिको दिनमा हामीले तपाईँहरूलाई एकदम आभारी हुनेछौँ तपाईँहरूप्रति होइन, किनकि हामी नेपाली हौँ, हामी नेपाली हौँ र हामीसँग एकदम सहयोगको भावना भएको नै हुन्छ होइन। र हामीले आफ्नो तर्फबाट पनि धेरै हेल्प गरेको छौँ। दाइको याद आउँछ होइन, धेरै याद आउँछ दाइको होइन, किन छोडेर जानुभयो होइन। 3 महिना भयो नि हामीसँग त बसिन्थ्यो नि होइन, हामीबाट यहाँबाट जानुभयो र उता गएर डेड हुनुभयो दाइको होइन। एटलिस्ट 3 महिना भयो भने त हामी टाइम स्पेन्ड गर्नु पनि पाउँछ नि भनेर लाग्थ्यो होइन। सबैजना टोटल्ली यहाँ सक हुनुहुन्छ क्या मान्छेहरू, अब होइन होला जस्तो लागेको थियो क्या। तर आज यत्रो दिन भइसक्यो दाइको डेड बडी कहाँ छ पनि थाहा छैन हामीलाई होइन। नेपाल कहिले जाने हो, जाने हो कि नजाने हो त्यो पनि थाहा छैन होइन। जान्छ त कहिले जान्छ होइन। कस्तो कर्म के हामी छोरा मान्छेहरूको चाहिँ होइन, छोराछोरी जसको भनेको जो ग्रिसमा हुनुहुन्छ, नेपालमा हुँदाखेरि कहिले विदेश जाउँला जस्तो हुन्छ होइन। जब विदेश आयो र हामी सर्बियाबाट डङ्की लाएर तल्लो बाटो गरेर हामी ग्रिस आयौँ होइन, त्यो के को लागि? फ्यामिलीको लागि। के को लागि? पैसाको लागि। फ्यामिलीको राम्रो भविष्य होस् र आफ्नो राम्रो भविष्य होस् भन्नको लागि हामी ग्रिस आयौँ। र ग्रिसमा आइसकेपछि याद आउँछ कि त्यो पलहरू, जुन बेला म नेपालमा थिएँ, काठमाडौँमा थिएँ, आकाशमा हेर्थेँ कहिले चढ्ने होला त मैले यो प्लेन होइन, म कहिले जाने होला त विदेश जस्तो लाग्थ्यो क्या। विदेश आइयो, चढियो, प्लेन चढियो र विदेश आएँ। र अहिले फेरि त्यही पल म सम्झिन्छु कि म अझ फेरि पनि म आकाशमा प्लेन हेर्छु क्या, म कहिले जाने होला त नेपाल होइन। हामी नेपाली यस्तै चलिरहेछ कि नेपाल हुनेलाई कहिले बाहिर जाउँला जस्तो हुन्छ, बाहिर बस्नेलाई कहिले नेपाल जाउँ जस्तो हुन्छ होइन। तर दसैँमा म डिपोर्ट भएर जान्छु, जसरी पनि डिपोर्ट भएर म मेरो छोरो भेट्न जान्छु, म मेरो बुढी भेट्न जान्छु भन्नुभएको थियो होइन। बच्चा भर्खरकै छ क्या, सानै छ क्या होइन। उहाँ दाइले न आफ्नो छोरा देख्नुभयो होइन। ल ठिक छ, दाइ त जानुभयो होइन, दाइको त निधन भयो, दाइ जानुभयो होइन। सोच्नु त दाइको फ्यामिलीमा के बितिरहेको होला त होइन। सानो बच्चा, छोरी, भाउजू, के अवस्था भइरहेको होला। मर्ने त मरेर गयो होइन, बाँच्नेलाई कस्तो पीडा भइरह होला होइन। म फिल गर्न सक्छु कि आफूले आफूलाई म फिल गर्न सक्छु होइन। सो त्यही भएर मैले यो भिडियो बनाउनु गएको हो। प्लिज सबैजनालाई म बिन्ती गर्न चाहन्छु होइन, जति सक्नुहुन्छ तपाईँहरूले होइन प्लिज सहयोग गरिदिनु होला। र फेरि पनि स्क्रिनमा म हाम्रो कुन्ता घिमिरे भाउजूको के भन्छ क्युआर कोड म यहीँ दिनेछु ब्याङ्कको होइन। तपाईँहरूले मजाले पठाउन सक्नुहुनेछ। जसले इच्छुक हुनुहुन्छ, जसले सहयोग गर्ने मन हुनुहुन्छ उहाँहरूले पठाउन सक्छ। जसले सक्नुहुन्न, जोसँग एकदम सक्नुहुन्न उहाँहरूले चाहिँ प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूको सेयरले गर्दा नै धेरै मान्छे मार्फत पुग्छ यो भिडियो होइन। तपाईँले हेल्प गर्न नसकेर के भयो त, तपाईँले सेयर गर्नुभएको साथीभाइले गर्ला होइन। त्यही नै भन्न चाहन्छु होइन। अझ पनि नराम्रो फिल लाग्छ काम गर्दाखेरि पनि। भरत दाईको, हाम्रै दाईको कुराहरू हुन्छ होइन, कति मजा गर्नुहुन्थ्यो, हामी कति मजाले काम गर्थ्यौँ एक आपसमा मिलेर होइन, रमाइलो गर्थ्यौँ होइन। तर अहिले हामीसँग हाम्रो साथमा हुनुहुन्न दाई होइन। सबैको जाने बाटो त एउटै हो, तर ढिला चाँडो भन्ने मात्र हो, तैपनि नराम्रो लाग्छ नि होइन। अब विदेशमा आएर मर्नै परे पनि आफ्नो देशमा मरौँ न भन्ने एउटा सबैको सोच हुन्छ। अब हेर्नु यहाँ विदेशमा मरे, विदेश सोचेको थिएन नि त म मर्छु भनेर, तर दाइ जानुभयो। दाइको डेड बडी अझ पनि लावारिस तरिकाले बसिरहेको छ ग्रिसमा। नेपाल कहिले जाने थाहा छैन। जबसम्म 5 देखि 6 हजार युरो दिँदैन तबसम्म डेड बडी जाँदैन होइन।
हाम्रो नेपालको गभर्मेन्ट त्यस्तै छ, केही गर्न सकिँदैन। यत्रो मान्छे इलिगल छौँ, इलिगललाई के गर्ने हो कि भन्ने पनि छैन। ल त्यो त छोडिदिउँ, मर्ने मान्छेको कमसेकम डेड बडी त लिएर आइदिउँ न नेपाल भन्ने, त्यो पनि छैन होइन। कहिलेकाहीँ त कस्तो कन्ट्रीमा जन्मेछु जस्तो लाग्छ कि, टु बी अनेस्ट होइन, किन जन्मेछु हामी नेपालमा, किन जन्मेछु जस्तो लाग्छ कि मलाई। पहिला पहिला चाहिँ यो जुन चाहिँ हाम्रो पुरानो राजा हुन्छ नि, पृथ्वीनारायण शाह पालादेखि लिएर महेन्द्र पालाको इतिहासहरू हेर्दा, सुन्दा, पल्टिँदा, पढ्दा प्राउड टु बी नेपाली जस्तो लाग्छ नि होइन। अहिले चाहिँ कसैले सोध्यो भने नि कुन कन्ट्रीको हो भनेर सोध्यो भने नि नेपाली भन्न लाज लाग्छ क्या। सिरियसली टु बी अनेस्ट नेपाली भन्नै लाज लाग्छ क्या, कुन देशको हो भने नेपाली भन्न। पहिला पहिला प्राउड हुन्थ्यो नि त होइन, हाम्रो नेपालमा एभरेस्ट छ होइन, एभरेस्ट के भन्छ माउन्ट एभरेस्ट छ भनेर भन्थ्यौँ होइन। हाम्रो नेपाल चाहिँ अहिलेसम्म कुनै कन्ट्रीसँग झुकेको छैन भन्थ्यौँ होइन। तर अहिले हेर्नु त हाम्रो नेताहरूले गर्दा झुक्ने होइन, पुरै खुट्टै ढोक्ने भइसक्यो क्या हामी जनताहरू, हामी सबैजना क्या। त्यही भएर जता छौँ जहाँ छौँ हामी नेपाली दाजुभाइहरू जहाँ भए नि सुरक्षित रहनु होला होइन। र यस्तो गर्मी बढेको छ, प्लिज सबैजनाले हार्ड ड्रिङ्क्स नगरिदिनु होला र आफ्नो हेल्थको बारेमा सोच्नु होला होइन। किनकि आफ्नो शरीर भए त पैसा कमाइन्छ, आफ्नो शरीरै भएन भने कसरी कमाइन्छ होइन। र एउटा कुरा चाहिँ के सोच्नु होला होइन, हाम्रो फ्यामिली हामीलाई वेटिङ गरिरहेको छ नेपालमा होइन। हामी एक दिन नेपाल जानुपर्छ र हाम्रो फ्यामिलीसँग हामीले भेट्नुपर्छ भनेर त्यो पनि सोच्नु होला होइन। किनकि हाम्रो जिन्दगी मात्र होइन, हामी साथसाथै धेरै जिन्दगी जोडिएको छ होइन। सर्कल छ नि त, एक्लो ज्यान होइन नि त, धेरै जिन्दगी जोडिएको छ। कोही पर्खिरहेको छ, मेरो छोरो आउला, मेरो बुढो आउला होइन भन्ने पर्खिरहेको हुन्छ। त्यही भएर आफ्नो हेल्थलाई एकदम इम्पोर्टेन्ट दिनु होला, म चाहिँ त्यो भन्न चाहन्छु। र यो भिडियो थोरै लामो भयो होला, तैपनि प्लिज आशा गर्नेछु तपाईँले यो भिडियो स्किप नगरिकन हेरिदिनु भएको छ होला भनेर। र जति पनि सहयोगी मनहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले प्लिज हाम्रो कुन्ता घिमिरे भाउजूलाई हेल्प गरिदिनु होला। र हामीले पनि आफ्नो तर्फबाट हेल्प गर्दैछौँ होइन। के कति हुन्छ, हाम्रो क्याम्पमा लगभग 70-80 जना छ, एकजनाले कति हुन्छ अब 30-40 युरो, 50 युरो, अब म दिन्छु 50 युरो, अरूले देला 30 युरो होइन, कति हुन्छ त्यो सबै कलेक्ट गरेर हामी चाहिँ हाम्रो भाउजूको अकाउन्टमा हालिदिनेछौँ त्यो पनि होइन। र तपाईँहरूले पनि प्लिज यो भिडियोलाई हेरेर सेयर गरिदिनु होला र हेल्प पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै तपाईँहरू सामु बिदा माग्न चाहन्छु। र जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो हेल्थको एकदम important, health is very important होइन। किनकि आफ्नो शरीर भए सब थोक छ, शरीर छैन केही पनि छैन। हामी मरिमेटेर पैसा कमाउँछौँ, तर के को लागि? खानको लागि हो नि त। खाएर आफ्नो बडी हेल्थ बनाउने हो नि त होइन। आफ्नो शरीरलाई एकदम तन्दुरुस्त बनाउने हो नि त। काम त भइरहन्छ, पैसा भनेको के हो र, आज छ भोलि छैन होइन। आफ्नो शरीर भयो भने त भोलिको दिनमा नि कमाउला नि पैसा होइन, तर आफ्नो शरीरै भएन भने त कसरी कमाइन्छ होइन। त्यही नै हो। अब कुरा गर्दै जाँदा लामो भयो होला, इमोसनल भयो होला होइन। सबैजनाले यो भिडियो हेरिदिनु होला, सबैलाई बिन्ती गर्न चाहन्छु। र प्लिज हाम्रो कुन्ता घिमिरे भाउजूलाई प्लिज हेल्प गरिदिनु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला। हाम्रो के भन्छ सामाजिक अभियन्ता हाम्रो उहाँको नाम थियो नि, मैले नाम बिर्सेँ, भोजराज थापा होइन, उहाँलाई पनि यो भिडियो सेयर गरिदिनु होला प्लिज। हजुरले पनि के गर्नु सक्नुहुन्छ भने गरिदिनु होला। र जति पनि सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँहरूले पनि केही सक्नुहुन्छ भने प्लिज हेल्प गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई।